प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध हुनुपर्नेमा जोड दिनुभएको छ। आफूले आधारभूत शिक्षा लिएको तेह्रथुमको 8 राई स्थित प्रणाली माध्यमिक विद्यालयको नयाँ भवन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 अर्थात् एसईईमा उक्त विद्यालयको गत वर्षको नतिजा कमजोर भएको सुन्दा खिन्नता व्यक्त गर्दै विद्यार्थी पास भएनन् भने अभिभावकको र लगानी र विद्यार्थीको मेहनत खेर जाने बताउनुभयो। विद्यार्थी फेल हुनु एक प्रकारको अपराध भएको बताउँदै प्रधानमन्त्री ओलीले शिक्षकहरुमा ज्ञान सम्प्रेषणको कला विकास हुनुपर्ने र विद्यार्थीहरूले मेहनत गर्नुपर्नेमा जोड दिनुभयो।
म प्रधानमन्त्रीबाट हो भने देश हिँड्न छोड्यो, अवस्था त्यस्तो हो। अब म आएको छु फेरि देश हिँड्छ। यसपल्ट देशको अप्ठ्यारो स्थितिलाई हेरेर देशका ठुला प्रमुख राजनीतिक दलहरू, इतिहास बोकेका योगदान भएका जिम्मेवार राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले मिलेर यो संयुक्त सरकार बनाएको छ र यसले देशमा स्थिरता ल्याउने, स्थायित्व ल्याउने, देशमा सुशासन दिने, देशलाई विकासको गतिमा अगाडि बढाउने त्यो सङ्कल्प गरेको छ। मैले भन्ने गरेको छु, जहाँसुकै पनि पुग्दाखेरि उभिएकै ठाउँबाट हेऱ्यो भने मेरो समयमा मैले अगाडि बढाएका विकासका काम आफू उभिएकै ठाउँबाट हरेकले देख्न सक्छ, देख्न सक्ने गरी बनाउनु।
कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बाल्यकालमा पढेका र खेलेका दिनहरूको पनि स्मरण गर्नुभयो। प्रधानमन्त्री ओलीले विद्यालय भवन निर्माणमा सहयोग गर्ने दक्षिण कोरियाली संस्था युङ होङ गिल फाउन्डेसन र यसमा सघाउने सम्बन्धित पक्षलाई धन्यवाद समेत दिनुभयो। तेह्रथुमको 8 राई गाउँपालिका 4 इवामा 18 कोठे भवन करिब 5 करोड 40 लाख रुपियाँको लागतमा निर्माण भएको हो।